साथीहरू, के हुँदैछ हौ यतातिर? मजाले फेरि यहाँ मकै छडाएको। Hello everyone, welcome back to my channel. सबैजना नमस्ते छोड्ले भन्न चाहन्छु। र आज पनि न्यु डे न्यु भिडियोको साथमा तपाईँको माझमा प्रेम आइसकेको छ नयाँ भिडियो लिएर। र आज पनि उकालो उकालो चढिरहेको छु साथीहरू। हाम्रो वाकिङ, मर्निङ वाक पनि हुन्छ है, जस्तै भन्दा नि हुन्छ, काम पनि हुन्छ, सबै कुरोको मध्यनजर गर्दै एकदम। सबैलाई शुभ बिहानी छ साथीहरू। बिहानी त के भने साथीहरू, यतिखेर 11 बज्न लागिसकेको छ, 10 बजिसकेको छ। र सबैजना गुड मर्निङ भन्छु फेरि पनि, र फेरि पनि welcome गर्न चाहिसकेँ। र साथीहरू, आज चाहिँ मौसमको कुरा गर्नु पर्दाखेरिमा हल्का आकाशमा चाहिँ देख्न सक्नुहुन्छ, हल्का आकाशमा बादल छ है, बादल छ हल्का आकाशमा, तर कुनै ठाउँमा चाहिँ फाटिसकेको पनि छ, घाम पनि लाग्ला जस्तो लाग्छ होला सायद आज। र आजको न्यु डेमा के हुन्छ त साथीहरू काम भनेर चाहिँ म चाहिँ ठ्याक्क आइसकेको छु साथीहरू। तपाईँहरू प्लिज नयाँ हुन्छ don't forget like, comment, share, subscribe भन्न चाहन्छु। यो भिडियोहरू कन्टिन्यू आइरहेको छ, प्लिज तपाईँहरूले किप वाचिङ भन्न चाहन्छु। ओहो साथीहरू, यो के हो साथीहरू थाहा छ? ल भन्नुहोस् साथीहरू, यो के हो होला त? यो हो तिहारे फुल, नझुक्किने होला साथीहरू, यो हो तिहारे फुल। ओ, त्यो उकालो उक्लेको नि गर्मी छ त साथीहरू, गर्मी चाहिँ मस्तै बढिसकिरहेको छ। ओइ खैरी, बस। यसले धरी भोकिरहेको छ। फाइनली घर आइसकेको त, माथि घर आएकै खैरी पनि आएछ है। ल, बस बस, थपक्क बस, थपक्क बस। यसको चटक फेरि आमा आमा भोग्छस्, थपक्क बस। ल ल बस है बस, थपक्क बस। ल साथीहरू, बुढीले चाहिँ भुत्ला बोकेर आएको छ। के को भुत्ला अरे?
मकैको।
ल, के को लागि हो?
भैँसी।
भैँसीको लागि भुत्ला बोकेर बुढी पनि आइसकेको छ साथीहरू। र आजको डे अब काम के के हुन्छ अरू काम पनि देखाउने छु।
मान्छे पनि साह्रै पताउने जात हुन्छ।
साथीहरू देख्न सक्नुहुन्छ तुलसीको बुटा। यो चाहिँ साथीहरू, यो चाहिँ घरमा के है प्रायः जसो किन लगाइन्छ त भन्दाखेरिमा एकादशी व्रतको दिन है यसमा चाहिँ पूजापाठ गर्छ। महिला दिदीबहिनीहरूले सायद पूजा गर्छ होला, अरू थोकमा पनि पूजा गर्छ होला, तर चाहिँ स्पेसली चाहिँ मैले देखे अनुसार चाहिँ यो चाहिँ एकादशीमा चाहिँ पूजा गर्छ नि त। एकादशीको दिन बिहान महिलाहरू चाहिँ नुहाइधुवाइ गरेर यसमा पूजापाठ गरेको देख्छु है। नेपाली धार्मिक ग्रन्थ अनुसार मैले देखे अनुसार है साथीहरू, अरू थोकमा पनि युज होला। हुन त तुलसी धेरै ठाउँमा युज पनि हुन्छ साथीहरू, एकदम यो दबाई पनि हो भन्छ साथीहरू है। के के हुँदाखेरिमा, कान दुखेको ठाउँमा के केमा लगाइन्छ पनि। यतातिर छ फेरि तिहारे फुल, तल छ सुगर क्यान, उखु, इङ्ग्लिसमा सुगर क्यान, नेपालीमा उखु। अनि यतातिर छ फेरि सुन्तला। यो माथि बाआमाले यस्तो राम्रो त बनाएर लगाएर रहेछ, तर त्यति राम्रो नफस्टे पनि बुटाहरू ठिकै ठिकै छ, त्यति राम्रो चाहिँ हुँदैन साथीहरू। यतातिर चाहिँ सुन्तला है, तर पनि जे होस्, लगाएको छ, अलिअलि फलिरहेको पनि छ, देख्न सक्नुहुन्छ फल होइन, फलिरहेको छ नि त हल्का, धेरै नफले पनि थोरै थोरै फलिरहेको छ। यस्तो राम्रो देखिन्छ कि साथीहरू, डाँडा काँडामा हल्का पहाड साइड आइसकेपछि चाहिँ मौसमको कुरा गर्नुपर्दा यस्तो बबाल देखिन्छ कि लाइक के भन्ने यार, एकदम चाहिँ एकदम रमणीय दृश्य के साथीहरू। मलाई चाहिँ एकदमै मनपर्छ। सायद यस्तो मन नपर्ने त कोही पनि छैन होला, एक दुईजना अब भनौँ न यस्तो सुन्दर हराभरा होइन, नेपाल हरियो वन नेपालको धन भने जस्तै साथीहरू। यतिखेर चाहिँ मौसम एकदम बबाल हुन्छ क्या साथीहरू, एकदम जस होइन। हिजो राति पानी पऱ्यो नि त, राति पानी परेपछि ठ्याक्क छाङ्ग भएपछि बिहानी पख चाहिँ एकदम क्लियर देखिन्छ कि मौसम चाहिँ। आकाशमा ती बादलहरू है, ठाउँ ठाउँमा चाहिँ अब त्यो छोड्न लागेको छ नि त। भनेको मतलब कस्तो भन्दाखेरि अब घाम लाग्न लागेको छ, त्यो घामले चाहिँ यो एकदम चाहिँ रोचक देखाएको छ कि साथीहरू, आकाशलाई पनि, प्लस मौसम त्यस्तै राम्रो बबाल होइन। अनि यी यस्ता अर्ग्यानिक फलफुलहरूको साथमा अनि यस्तो पाखा रेखामा चाहिँ यस्तो बबाल हुन्छ। हुन त खासै धेरै टाढा पनि छैन है साथीहरू, रोडबाट त्यस्तै 100-200 किलोमिटर, 100-200 मिटर माथि हाम्रो यो माथि घर छ। धेरै टाढा पनि होइन, तर यति ठाउँमा चाहिँ एकदम राम्रो ठाउँ छ। तर सबै यता यो अहिले फेरि यही पाखा रेखाहरू पनि साथीहरू एकदम चाहिँ बसाइसराईले एकदमै चाहिँ सबै शून्य हुने अवस्था छ। किन भन्दाखेरिमा सबै मान्छेहरू तलतिर अझै रोड साइडमा मान्छेहरू धेरै एकदम प्रायोरिटी दिइरहेको छ, झरिरहेको छ नि त। सबै घरहरू प्रायः जसो खाली हुने अवस्था छ। यो त एकदम हाम्रो देशको चाहिँ एकदम प्रमुख कारण बनेको छ बसाइसराई चाहिँ अहिले। हुन पनि अब ठाउँ ठाउँमा अब भनौँ न त पाखा रेखामा त त्यति अलि डाँडाकाँडामा अलिकति असुविधाको कारणले गर्दा पनि, एक त असुविधाको कारणले गर्दा प्लस अनि त्यही हो, असुविधाको कारणले गर्दा र मान्छेले अलिकति चाहिँ सेवा सुविधा खोज्नुको कारणले गर्दाखेरिमा धेरै नेपालका त्यस्ता गाउँहरू होइन रित्तिने अवस्थामा छ साथीहरू, रित्तिसकेको छ। त्यस्तो छ साथीहरू। अब यो त हाम्रो त्यहाँ त सुविधा छ, यहाँ त धेरै टाढा पनि छैन, ऊ तलै छ रोडहरू है। अब त्यहीँ रोड गइसकेपछि धेरै सुविधाहरू पाउन सकिन्छ। तैपनि यहाँ पनि मान्छेहरू बसाइ सर्ने क्रम जारी छ है साथीहरू। अलिक तल तल यहीँको भएको घरहरू पनि अलिक तल तल सर्ने अवस्थामा छ साथीहरू है। ल, मैले टक्क आजतिर उतातिर माथि माथि घर आएर हरेक कुराहरूको सधैँ देखाइरहेको हुन्छु, अवलोकन गरिरहेको हुन्छु है। यस्तै चिजहरू मैले हर भिडियोमा देखाउने कोसिस गरिरहेको हुन्छु। अर्ग्यानिक भिडियो तपाईँहरूलाई कस्तो लाग्छ है, जस्तो आफूले गर्ने दैनिक डेली कामहरू, त्यस्ता कामहरूलाई नै मैले बढी प्रायोरिटी दिइरहेको हुन्छु। अब भन आफूले डेली गर्ने काम भनेको के छ भन्दा अब डेली काममा यस्तै हुन्छ, आफ्नो घर रिहाइसी कामहरू। के हुँदैछ हौ यतातिर? मजाले फेरि यहाँ मकै छडाएको पाठाको लागि, बोकाको लागि हो साथीहरू। बुढीले चाहिँ बोकाको लागि मकै छडाएर आएको छ। बोकालाई मात्रै होइन, बोकिनलाई पनि है, फेरि पाठा पाठीलाई है साथीहरू। जस्ट फन, जस्ट रमाइलो। र यो हामीले चाहिँ टक्कै यो मकै चाहिँ खुवाइदिन्छ कि अझ यसलाई कुँडो बनाएर खुवायो भने राम्रो हुन्छ, तर चाहिँ बुढीले चाहिँ यत्तिकै खुवाउन लागिरहेको छ।
कुहिएको।
सो साथीहरू, म चाहिँ अब फेरि ठ्याक्क कालो दाल के साथीहरू, दाल पिन्न पर्यो भनेर जाँतोमा र ट्राई गरिरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ हो हाम्रो कालो दाल, मैले जाँतोमा पिन्न लगाइरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। पुरा स्टार्ट गरिसकेको छु जाँतो चाहिँ। अब मैले र बुढीले भएर पिन्ने हो साथीहरू, देख्न सक्नुहुन्छ। जाँतोमा मैले मासको दाल पिनिरहेको छु है साथीहरू, देख्न सक्नुहुन्छ। काम, मेरो काम यस्तै यस्तै भइरहन्छ, फेरि मिलेन अलि, उठेरै पुरा दिइरहेको छु साथीहरू है त। पुरा भिडियो हेरिदिनु होला है साथीहरू भन्न चाहन्छु। ल, मलाई आएन, ल बुढीले रिटर्न गर्नुभयो है। ल साथीहरू, मैले पिनेको भएन भनेर फेरि बुढीले चाहिँ पिन्न लागेको छ साथीहरू। र आजको लागि पनि हाम्रो भिडियो, मेरो भिडियो त साथीहरू मेमोरी फुल हुन गयो क्या साथीहरू, त्यो भएर एकदम भिडियो पनि राम्रो आएन। जाँतोमा पिनेको मासको दाल। अलि स्पिड चलाउनु पर्छ होला नि।
ल साथीहरू, आजको लागि पनि भिडियो यति नै गर्न चाहन्छु, किन भन्दा मेरो ब्याट्री पनि ऊ हुनु गयो, प्लस मेमोरी पनि फुल हुनु गयो। तपाईँहरू प्लिज नयाँ हुन्छ भने don't forget like, comment and share, subscribe गर्न चाहन्छु। यति भन्दै आजको लागि पनि भिडियो यति नै गर्न चाहन्छु। ओके, बाई बाई साथीहरू।